भारतीय राष्ट्रपति प्रणव मुखर्जीले दक्षिणद्वारबाट भगवान पशुपतिनाथको अघोर स्वरूप, पूर्वीद्वारबाट तत्पुरुष स्वरूपको पूजा अर्चना गर्नुभयो। उहाँले शास्त्रोक्त विधिपूर्वक पञ्चामृत स्नान र रुद्रपाठसहित पशुपतिनाथको पूजा समेत गर्नुभएको थियो। त्यसअघि उहाँले सङ्कटमोचन हनुमान र नवग्रहको दर्शन गर्नुभएको थियो। साथै उहाँले 1.25 लाख बत्ती बालेर देवाधिदेव महादेवको विशेष आराधना गर्नुभएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डनले जानकारी दिनुभयो।
विभिन्न मठ मन्दिरहरूको सन्तापरेश्वर, कीर्तिमुख, भैरव लगायत नवग्रहको दर्शन पूजन गरिसकेपछि भगवान पशुपतिनाथको मन्दिरमा विशेष पूजा भयो। त्यो विशेष पूजा आजको रुद्राभिषेक तथा लाखबत्ती सहितको विशेष पूजा थियो र अलिकति केही समय बढी लागेको जस्तो हामीलाई लाग्यो, तर उहाँ ज्यादै नै प्रफुल्ल, ज्यादै नै खुसी हुनुभयो र उहाँले केही जिज्ञासाहरू राख्नुभएको थियो।
भारतीय राष्ट्रपति मुखर्जीलाई पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, सोही मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डन तथा कोषका अन्य पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो।